नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हरेक दिन जस्तै आज पनि तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सद्धर्म देशनाको लागि उपस्थित भइसकेको छु फेसबुक लाइभ मार्फत। र आज मिति 2081 साल वैशाख 4 गते मंगलबार बिहानको 8 बजे हाम्रो दैनिक फेसबुक लाइभ धर्म देशना अन्तर्गत आज पनि हामी उपस्थित भइसकेका छौँ, हैन। र आज हामी तपाईहरूको लागि देशना गर्ने क्रममा विशेषतः यो संसारमा सम्पूर्ण दुःखबाट मुक्त भएर मार्गफल निर्वाण यानि कि लोकोत्तर धर्म कसले सर्वप्रथम प्राप्त गरेर गए, कसले त्यो मार्ग फेला पारे, कसले त्यो यो सत्य पाए, कसले त्यो प्रतिफल पाए भन्ने सन्दर्भमा विस्तारपूर्वक बताउँदै जाउँला। त हामीलाई थाहा भइसकेको कुरा भयो कि यो संसारिक दुःखबाट मुक्त भएर जानको लागि हामीले नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्नुपर्छ। नवलोकोत्तर धर्म भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि मार्गचार, फलचार र निर्वाण एक गरी जम्मा 9वटा लोकबाट टरेर जाने, उत्तर भएर जाने धर्महरूलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ। त उपासक उपासिकाहरू, नवलोकोत्तर धर्मलाई प्राप्त नगरेसम्म हामी यो संसारमा घुमिरहन्छौँ, भवचक्करमा परिरहन्छौँ। र यो संसारमा घुमिरहनु र भवचक्करमा परिरहनु भनाइको मतलब नै हामी जन्म, जरा, व्याधि, मरण यो भवचक्रमा घुमिरहने हो। जन्मपछि वृद्ध, वृद्धपछि मरण, जन्मपछि वृद्ध, वृद्धपछि मरण, मरणपछि फेरि जन्म, जन्मपछि फेरि वृद्ध, वृद्धपछि फेरि मरण। यस्तो जुन जन्मको जुन यो सिलसिला छ, प्रक्रिया छ, यसलाई नै भवचक्र भनेर भनिन्छ, जन्मको चक्र। त हामीलाई यो पनि थाहा भइसकेको कुरा हो कि जबसम्म यो संसारमा जन्म छ तबसम्म दुःख छ। जन्मै रहेन भने दुःख पनि रहेन। त्यसैले यो जाति, जरा, व्याधि, मरण, दुःखको यो भवचक्रलाई कसरी अन्त गर्ने, कसरी मुक्त हुने, यो हाम्रो खोजको विषय हुनुपर्छ। किन भन्दाखेरि हामी सुखकामी प्राणी, सुख चाहने प्राणी। त संसारमा सही मानेमा सुख प्राप्ति गर्ने हो भने यो भवचक्रको अन्त त गर्नै पर्छ। भवचक्रमा पनि घुमिरहने र परम सुख पनि पाइरहने भन्ने त सवालै उठ्दैन। किन भन्दाखेरि जन्म नै दुःख हो। दुःख सत्यमा तपाईँ राम्रोसँग बुझ्नुभयो भने यो जन्म नै दुःख हो। जन्मपछि वृद्ध हुन्छ, अशक्त हुन्छ, रोगी हुन्छ, व्याधि हैन, मरण हुन्छ, प्रियसँग वियोग हुन्छ, अप्रियसँग संयोग हुन्छ, मनले चिताएका सबै कुराहरू पुरा हुँदैनन्। यो दुःख नभए के भयो त? जन्मपछि त यो चिज त तपाईँले पाउँछ पाउँछ। अह मलाई मन पर्दैन, म त यो लिँदैन भनेर पाइँदैन। यो त तपाईँको जन्मसँगै पछि पछि लागेर आइहाल्छ। हरेकको जिन्दगीमा, हरेकको जीवनमा, हरेकको हो पछि पछि लागेर आउँछ, लागेर आउँछ, हैन? त्यसैले जाति जरा व्याधि मरण, जाति जन्म, जरा जीर्णता वृद्धता, व्याधि रोग अस्वस्थता, मरण मृत्यु, मरण धर्म, यस्ता धर्महरूबाट मुक्त हुनुको निमित्त कस्तो धर्मले मात्रै त्यस्तो हो धर्मलाई चाहिँ निर्मूल गर्न सक्छ त भन्दाखेरि नवलोकोत्तर धर्म, नवलोकोत्तर धर्म। र यो नवलोकोत्तर धर्म बुद्ध शासनमा मात्रै छ, बुद्ध शासनभित्र मात्रै छ। किन भन्दाखेरि भगवान तथागत भगवान शास्ताले नवलोकोत्तर धर्मको द्वार खोलिदिनु भयो, हैन? नवलोकोत्तर धर्मको द्वार खोलिदिनु भयो। त्यसैले यो नवलोकोत्तर धर्म भनेको अन्त कहीँ पनि पाइँदैन। त बुद्ध शासनमा मात्रै पाइने यो नवलोकोत्तर धर्मलाई प्राप्त गर्ने हो भने तपाईले बुद्ध धर्म सङ्घको शरण ग्रहण गरेर बुद्ध धर्म सङ्घको शिक्षालाई आचरण गर्नुपर्छ र त्यो मार्गमा हिँड्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। तब न तपाईँ त्यो नवलोकोत्तर धर्महरू साक्षात्कार गर्न सक्ने हो, साक्षात्कार गर्न सक्ने हो, हैन? त नवलोकोत्तर धर्मले के गर्छ त भन्दाखेरि जाति जरा व्याधि मरण यो सिलसिलालाई, सिलसिलाको बिउको रूपमा रहेको तृष्णा र अविद्यालाई नै क्षय गर्छ। तृष्णा र अविद्यालाई नै क्षय गरिसकेपछि जाति जरा व्याधि मरण हुने बिउ नै नष्ट गरिसकेपछि अब जाति कसरी हुन्छ? जाति नै छैन त जरा कसरी हुन्छ? व्याधि कसरी हुन्छ र मरण कसरी हुन्छ? हुँदैन नि, सबै टुङ्गिन्छ, सबै टुङ्गिन्छ। त यसरी नवलोकोत्तर धर्मलाई साक्षात्कार गरेर जाति जरा व्याधि मरणबाट मुक्त भएर गएका व्यक्तित्वहरूमध्येमा यो संसारमा सर्वप्रथम कुन व्यक्ति ती जाति जरा व्याधि मरण दुःखबाट मुक्त भएर गए, यानि कि नवलोकोत्तर धर्मलाई साक्षात्कार गरिलिए भन्ने सन्दर्भमा आज तपाईहरूलाई देशना गर्न चाहेको। अब एउटा कुरा तपाईहरूलाई चाहिँ अग्रिम जानकारी गराउँ। यो संसारमा हामीले अहिलेको हिसाबबाट गौतम बुद्ध हामी चिन्दछौँ, गौतम बुद्धको शासनमा हामी रहिरहेका छौँ। त यसरी बुद्धहरू भनेका अनगिन्ती हुन्छन्। तपाईँको गौतम बुद्ध मात्रै एकजना मात्रै बुद्ध हुने होइन यो संसारमा। बेला बखतमा समय अन्तरालमा यो संसारमा बुद्धहरूको प्रादुर्भाव हुन्छ, बुद्धहरूको प्रादुर्भाव हुन्छ। त्यो किन प्रादुर्भाव हुन्छ त भन्दाखेरि नवलोकोत्तर धर्मको बीजारोपण गर्नको निमित्त परम सुख शान्त निर्वाण धर्मको द्वार खोल्नको निमित्त सकल प्राणी मात्राहरूको लागि सदाको लागि अपाय दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोल्नको निमित्त हैन, सकल प्राणी मात्राहरूलाई कल्याण गर्नको निमित्त, मंगल गर्नको निमित्त, उद्धार गर्नको निमित्त भगवान बुद्धहरू यो संसारमा बेला बखतमा समय अन्तरालमा बुद्धहरूको प्रादुर्भाव हुन्छ, बुद्धहरूको प्रादुर्भाव हुन्छ। त्यसैले बेला बखतमा बुद्धहरूको प्रादुर्भाव भनिसकेपछि कतिजना बुद्धहरू प्रादुर्भाव भए यो संसारमा? त थेरवाद बुद्ध शासनको हिसाबबाट भन्ने हो भने 28 जना बुद्धहरूको नामाङ्कन छ तपाईँको, 28 जना बुद्धहरूको। यद्यपि यसमा उल्लेखित छन् यही मात्रै बुद्धहरू होइनन् संसारका। तपाईँको बगरमा बालुवा सरी यो संसारमा बुद्धहरू प्रादुर्भाव भएर गइसके। र बुद्धहरूको गन्ती गरेर साध्य हुँदैन भनेपछि यो संसारको बारेमा विचार गरिरहनु पनि अचम्मको कुरा हो। कति पुरानो होला त यो संसार भन्ने नि, कहाँबाट सुरु भयो होला यो संसार भन्ने विषयमा नि, हैन। अहिले हाम्रो गौतम बुद्धको शासनकालमा अहिले जुन यो मान्छेहरूको जुन यो विकासहरू भइरहेको छ नि, यो संसारमा पहिला पहिला पनि त्यस्तै विकास भएर गइसके के। शून्यकल्प विभिन्न समयकालमा अनित्य यो संसार भएको कारणले गर्दाखेरि यो लोक, यो संसार त बेला बखतमा विनाश पनि हुन्छ नि। आगोले, पानीले, हुरीले यो संसार विनाश हुन्छ। अब विनाश भइसकेपछि त सारा चिजहरू विनाश भइसकेपछि फेरि उत्पन्न गर्नको निमित्त त मनुष्यहरूले चाहिँ त्यहाँ मेहनत गर्छन्, परिश्रम गर्छन्, उद्योग गरेर बिस्तारै फेरि फेरि ती चिजहरूको उत्पत्ति हुँदै आउने त हो नि। अहिले नै हाम्रो यो संसार विनाश भयो भने कति चिजहरू भइसके, आकाशमा उड्ने जहाज हवाई जहाज भइसके, पानीमा हैन तैरिने जहाज पानी जहाज भइसके। अहिलेको जमाना हैन मिडियाको जमाना कहाँबाट कहाँ भइसके। स्वात्त साराका सारा विनाश भयो भने त फेरि नयाँ संसारको सृजना हुँदै आउँदाखेरि ती चिजहरूलाई त फेरि उनीहरूले पत्ता लगाउनु पर्यो नि त। किन भन्दाखेरि अहिले त सबै विनाश भयो नि त, सूत्रहरू फर्मुलाहरू सबै विनाश भइसकेपछि त फेरि अर्को हो तपाईँको यो संसारको उत्पत्ति हैन, संसार फेरि चाहिँ विकसित हुँदै गर्दाखेरि ती चिजहरूको फेरि उत्पादन गर्नु पर्यो नि त। त्यसैले यो संसार भनेको अहिले हामीले देखिरहेको संसार भनेको पहिला पहिला पनि त्यस्तो भएर गयो होला, विभिन्न चाहिँ विचित्र विचित्रका कुराहरू। पहिलाका बुद्धहरूको कुरा गरौँ न, पहिलाका अब जब काश्यप बुद्धको पालामा त्यति बेला पनि मानव बस्तीहरू थिए, धर्महरू थिए, कर्महरू थिए। त एक दिन चाहिँ के भएर गए त भन्दाखेरि संसारमा अनित्य यो संसारमा बुद्ध शासन पनि लोप भएर गए हैन। अनगिन्ती बुद्धहरू त यो संसारमा प्रादुर्भाव भएर गइसके नि हैन। त्यसैले बुद्ध शिक्षा अनुसार सबै चिज अनित्य हो, सबै चिज अनित्य हो। यो शासन पनि अनित्य हो, यो शासन पनि एक दिन लोप भएर जान्छ। अब यसलाई कति लामो जीवित राख्ने भन्ने सवालमा चाहिँ हाम्रै हातमा छ भन्नुपर्छ। हामीले जति यसको मेहनत गर्यौँ, अभ्यास गर्यौँ, अध्ययन गर्यौँ, त्यति यो शासन लम्बिरहन्छ हैन। त एक दिन जसरी पनि यो शासन पनि एक दिन त लोप भएर जान्छ, विनाशै भएर, संसारै विनाश भएर जान्छ, आगो पानी हुरी लोप भएर जान्छ भनेपछि फेरि नयाँ उत्पन्न हुनको निमित्त त टाइम लागिहाल्छ हैन।
तर यो संसारमा जन्म हुने, वृद्ध हुने, मरण हुने यो सिलसिला त चलिरहन्छ। यो संसारको एउटा स्वभाव हो, यसलाई त कसैले रोक्न सक्दैन, फेरि छेक्न सक्दैन। यो त सदा सर्वदा रहिरहन्छ, हामीले भोगिरहनु पर्छ यो, हैन? अब यस्तो संसारमा पहिलाका बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गरेर संसार उद्धार गरे, संसारको लागि निर्वाणको ढोका खोलेर गए भने जस्तो पहिलाका बुद्धहरूले नवलोकोत्तर धर्म साक्षात्कार गरिलिए। अब यो समयमा पनि बेला बखतमा बुद्धहरूको प्रादुर्भाव भएर नवलोकोत्तर धर्मकै द्वार खोल्ने हो, जुन समय अन्तरालमा बन्द भएर गइसके ती द्वारहरू फेरि खोल्न आउने हो बुद्धहरूले, हैन? नवलोकोत्तर धर्मको बीजारोपण गर्न आउने हो बुद्धहरूले। सत्य तथ्य यथार्थ र परमार्थलाई दर्शाउन आउने हो बुद्धहरूले यो लोकमा, हैन? यसो भन्दै गर्दाखेरि यो संसारमा संसार विनाश भएर गइसकेपछि फेरि नयाँ जुन संसार उत्पन्न भएको छ, अब त्यसमा त विभिन्न आफ्नै कपोकल्पित धर्म कर्महरू चाहिँ त्यहाँ अब ज्ञानको ज्योति फैलिनसकेको कारणले गर्दाखेरि अन्धकारमा छामछुम गरेर यो हो त्यो हो भनेर अनुमान गरे जस्तै यो संसारमा पनि बुद्धहरूको प्रादुर्भाव नभएसम्म त अन्धकार जस्तै हो यो संसार। किन भन्दाखेरि यहाँ सत्य धर्मको ज्योति फैलिसकेको हुँदैन नि, त्यसैले अन्धो जस्तै हुन्छन्। त यस्तो अन्धकारमय संसारमा बाँचिरहेकाहरूलाई धर्मको ज्योति फैलाएर नवलोकोत्तर धर्म प्रदान गर्नको निमित्त बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। त्यो नवलोकोत्तर धर्म प्राप्त गरेपछि न दुःखबाट मुक्त भएर जान्छ। त्यसैले सबभन्दा पहिला यो लोकमा, अब पहिला विनाश नभइसकेको लोकको कुरा नगरौँ, हैन, तपाईँको पहिलाको त विनाश भएर गए गए, अहिलेको हिसाबबाट भन्ने हो भने यो संसारमा सबभन्दा पहिला नवलोकोत्तर धर्म साक्षात्कार गर्ने व्यक्तित्व को हो, कसरी प्राप्त गरे भन्ने सवालमा त बुद्ध शासनको कुरा गर्ने हो भने सबभन्दा पहिला नवलोकोत्तर धर्मलाई साक्षात्कार गरिलिने व्यक्तित्व भनेको तथागत भगवान शास्ता नै हो। तथागत भगवान शास्ताहरूले आफ्नो पारमिता बलको आनुभावले, आफ्नो मेहनत पुरुषार्थको कारणले, आफ्नो सत्य यथार्थ र परमार्थको बलले, सामर्थ्यताले बुद्धहरूले यो संसारमा नवलोकोत्तर धर्मलाई साक्षात्कार गरिलिने हो, साक्षात्कार गरिलिने हो। त्यसको लागि त भगवान बुद्धहरूले पनि असाध्यै त्याग, तपस्या र बलिदानको अनुपम उदाहरणहरू दिएर आएको हुन्छ यो संसारमा। जुन उदाहरणहरू हामी पारमिता गुणधर्महरूमा हामी अध्ययन गर्न सक्छौँ, पढ्न सक्छौँ। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त कति त्याग, कति तपस्या, कति बलिदान गर्नु पर्यो, तैपनि भगवान शास्ता अलिकति पनि पछि नहटिकन त्यस्तो त्याग, तपस्या, बलिदान गर्नको निमित्त अग्रसर भएरै लागे, अग्रसर भएरै लागे र प्राप्त गरिलिए र संसारको लागि नवलोकोत्तर धर्मको द्वार पनि खोलेरै छोड्नुभयो भगवान बुद्धहरूले। त्यसैले अब यो संसारमा यस्तो नवलोकोत्तर धर्म प्राप्त गर्ने पहिलो व्यक्ति को हो त? कसरी सुरु भयो? मुहान कहाँ छ त? यो नवलोकोत्तर धर्मको मुहान कहाँ छ भने जस्तो त वास्तवमा नवलोकोत्तर धर्मको मुहान भनेकै धर्म नै हो र सत्य भनेको यहाँ धर्मनिर सत्य नै हो र त्यो सत्य ग्रहण गर्न सक्ने पहिलो व्यक्ति भनेको भगवान शास्ता नै हो। अब भगवान बुद्धले चाहिँ यो हैन तपाईको नवलोकोत्तर धर्मलाई साक्षात्कार गरेर संसार उद्धार गर्नको निमित्त कसरी चाहिँ उहाँले सबभन्दा पहिला यो संसारमा नवलोकोत्तर धर्म प्राप्त गरे त भन्दाखेरि, यानि कि मार्गफल निर्वाण धर्म कसरी प्राप्त गरे त भन्दाखेरि, सुरुमा त भगवान बुद्धको जन्म हुँदै गर्दाखेरि पनि यो संसारमा नवलोकोत्तर धर्म थिएन। विभिन्न धर्मको नाममा विभिन्न मार्गहरू थिए, कर्महरू थिए, धर्महरू थिए, विभिन्न विधि विधानहरू थिए, धर्म संस्कृतिको नाममा के के थियो, के के थियो हैन। अब तपाईको भगवान बुद्ध जन्म हुँदाखेरि पनि कालदेवल तपस्वीले भेट्न आएका थिए। त्यस्ता महान महान गुरुहरू जो आकाश मार्गबाट हिँड्न सकिन्छ। तपाईको चाहिँ त्रयत्रिंश देवलोकमा, त्रयत्रिंश देवलोक भनेको स्वर्गलोकमा त तपाईको हाम्रो आँगनमा जस्तो जाने त्यो कालदेवल तपस्वीहरू त्यति बेला। अब पनि तपाईहरू पनि जानुहुन्छ नि, कोही कोही चाहिँ विदेशमा जान्छ, कोही कता जान्छ, कोही कता जान्छ, कति सजिलै जानेहरू पनि छन् हैन। अब सब कोही कोही त तपाईको कुनै पनि विदेश नगइकन स्वदेशमै मर्नेहरू पनि छ। कोही कोही त स्वदेश मात्रै होइन, तपाईको आफ्नो क्षेत्रमा मात्रै सीमित रहेर पनि मरेर जाने छ। कोही कोही त आफ्नो एउटा टोलमै मात्रै बसेर सीमित भएर मरेर जानेहरू पनि छ। कोही कोही त घरैमा बसेर जिन्दगीभर घरैमा बसेर बितेर जानेहरू पनि छन् नि। फरक त छ, फरक त छ हैन। त कालदेवल तपस्वी भनेको त कहाँ कहाँसम्म पुग्न सक्छ? तपाईँको देवलोकमा गएर तपाईँको आउन सक्छ, उडेर जान सक्छ। त्यस्तो त्यस्तो एउटा चाहिँ हैन अद्भुत आश्चर्य भएका व्यक्तिहरू पनि तपाईँको नवलोकोत्तर धर्मबाट वञ्चित भएर बस्नु परेको अवस्था थियो। किन भन्दाखेरि नवलोकोत्तर धर्मलाई साक्षात्कार गरी लिने त्यति बेला कोही पनि थिएन, कोही पनि थिएन। त नवलोकोत्तर धर्म प्राप्त नगरिकन तपाईँ दुःखबाट मुक्त हुन सक्दै सक्दैन। भनेपछि कालदेवल तपस्वी त्यस्तो प्रभावशाली भए पनि दुःखबाट उनीहरू पनि मुक्त थिएन। दुःख त हुन्छ नै हैन। त यही दुःखबाट मुक्त हुनको निमित्त नै सिद्धार्थ कुमार भगवान शास्ताले त्यो मार्गको खोज गर्नुभयो, जुन मार्ग अमृत पद, अमृत धर्मको खोजीमा उहाँ निस्किनु भएको हो नि त। निस्किँदै गर्दाखेरि उहाँले, हामीलाई थाहा छ, 29 वर्षको उमेरमा महाभिनिष्क्रमण पनि गर्नुभयो हैन। 29 वर्ष पछि 6 वर्षसम्म दुष्करचर्या पनि गर्नुभयो बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त, यानि नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्नको निमित्त भगवान बुद्धले 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो भनिन्छ। त्यो 6 वर्षसम्म ध्यान मात्रै बसेको होइन, ज्ञानको खोजीमा यता पौतारिएर गए, उता पौतारिएर गए हैन, यता हिँडे, यता हिँडे, यता खोज, त्यता खोज, यता पाइन्छ कि उता पाइन्छ हैन। यसरी समय बिताउँदाखेरि 6 वर्ष लागेको हैन। अब सबभन्दा पहिला त के भयो त भन्दाखेरि तपाईँको वैशाख पूर्णिमाको दिनमा तपाईँको यो उरुवेल प्रदेशमा सेनानी गाउँ भन्ने थियो। त्यस गाउँकी एकजना धनाढ्य युवती भनौँ न अब थिए, जसको नाम सुजाता। भगवान बुद्धले यो संसारमा सर्वप्रथम नवलोकोत्तर धर्म प्राप्त गरे भन्दै गर्दाखेरि हैन, भगवान बुद्ध अगाडि यो संसारमा कोही पनि त्यस्तो नवलोकोत्तर धर्म साक्षात्कार गर्ने थिएन। त्यसैले कोही पनि दुःखबाट मुक्त थिएन। त्यस्ता गुरुहरू पनि कोही पनि थिएन यो संसारमा जसले दुःखबाट मुक्त गरेर बताउन सकोस्, कोही पनि थिएन। त्यति बेला पनि गुरु शिष्यको परम्परा थियो, गुरुले शिष्यलाई सिकाउने त्यस्तो परम्परा चाहिँ थियो, छन त नभएको होइन। तर गुरु चेलाको त्यो सिलसिलाबाट पनि त्यति बेला नवलोकोत्तर धर्म साक्षात्कार गर्ने सम्भव थिएन, हैन। तर भगवान बुद्धले स्वयं आफैले नवलोकोत्तर धर्मलाई प्राप्त गरिलिए, दुःख मुक्तिको द्वार खोलिदिनु भयो। घटना सेनानी गाउँको थियो। सुजाताले खीर दान गरे, भगवान बुद्धले खीर पनि ग्रहण गर्नुभयो, हैन। अनि त्यही खीर दान गरेर गएको त्यो सुवर्ण पात्र भनिन्छ। भगवान बुद्धलाई त सुजाताले तपाईँको सुवर्ण पात्र प्रदान गर्नुभएको। सुवर्ण भनेको सुनको पात्र, सुनको पात्रमा खीर दान गर्नुभएको। अहिले सुन भन्दाखेरि तपाईँको कान ठाडो ठाडो होला फेरि है, धेरै महँगो भयो रे सुन चाहिँ, काम त लाग्ने कुरा होइन, तैपनि पहिलादेखि नै चलिआएको रहेछ यो सुन भनेको चिजहरू चाहिँ। त सुजाताले खीर दान गर्नुभयो सुवर्ण पात्रमा, भगवान बुद्धले त्यो खीर पनि 49 गाँस गरेर खानु पनि भयो, ग्रहण गर्नु पनि भयो, हैन। त त्यो सुवर्ण पात्रलाई भगवान बुद्धले एउटा खोलामा, जसलाई हामी निरञ्जना नदी पनि भनिन्छ, हैन, निरञ्जना नदी पनि भनिन्छ। त्यो निरञ्जना नदीमा जति पनि बुद्धहरू हुन्छ यो तपाईँको यो कल्पमा, सबै बुद्धहरू त्यही खोलामा आएर पात्र पानीमा बगाएर परीक्षण गर्न आउनुहुन्थ्यो। ककुसन्ध, कोनागमन, काश्यप तथागतहरूले पनि त्यसरी नै पात्र बगाएर आफू बुद्ध भइन्छ कि भइँदैन भनेर चाहिँ परीक्षण गर्नुभएको थियो। त्यो ढुक्क हुनको लागि मात्रै हो, ढुक्क हुनको लागि गर्न आउनुभएको, हैन। त्यसपछि यो गौतम बुद्धले पनि तपाईँको सुवर्ण पात्रलाई नदीमा बगाए र अधिष्ठान गरे, मैले यो जन्ममा बुद्धत्व प्राप्त गर्ने हो भने, हैन, यो मैले जुन निरञ्जना नदीमा जुन पात्र बगाएको छु, यो पात्र विपरीत दिशामा बगेर जाओस्, हैन। यदि आज मैले बुद्धत्व प्राप्त गर्ने रहेछु भने यो पात्र अवश्य पनि विपरीत दिशामा, उल्टो दिशामा बगेर जानेछ भनेर सुवर्ण पात्र तपाईँको नदीमा बगाइदिनु भयो। भगवान बुद्धले नदीमा बगाइदिनु भयो। नभन्दै त्यो पात्र कसरी बग्यो त भन्दाखेरि, अब साधारणतः हामीले पानीमा, नदीमा केही चिज हाल्यो भने पानीको बहावसँगै त्यो बगेर जान्छ। तर भगवान बुद्धको त्यो अधिष्ठान भएपछि त्यो जुन पात्र छ नि, सुवर्ण पात्र, त्यो पात्र साँच्चकै निरञ्जना नदीमा फ्याँकिसकेपछि त्यो पात्र त तपाईँको विपरीत दिशामा बगेको। अब तपाईँको पानीले त बगाएर तलतिर लानुपर्ने, तर त्यो सुवर्ण पात्र त कतातिर बगेर गयो त भन्दाखेरि माथिल्लोतिर, माथिल्लो साइडतिर, माथिल्लो दिशातिर, तपाईँको विपरीत दिशा भनेको त्यसरी बगेर गए, हैन। अनि त्यो बग्दै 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 एक ठाउँमा त्यो सुवर्ण पात्र डुबेर पानीभित्र खस्यो। अब कहाँ खस्यो त त्यो, कसरी खस्यो त त्यो? एउटा भुमरी जस्तो आयो, अनि त्यो भुमरीमा पर्ने बित्तिकै त्यो सुवर्ण पात्र पानीमुनि छिर्यो।
त कहाँ खस्यो त त्यो, कसरी खस्यो त भन्दाखेरि सुरुरुरु विपरीत दिशामा माथि गइरहेको त्यो सुवर्ण पात्र 81 कसरी त्यो भूमणिमा परेर खस्यो त भन्दाखेरि पहिलाका तीनजना बुद्धहरूले पनि त्यसरी पात्र बगाएर आफू बुद्धत्व हुने कुरालाई पक्का गर्नुको निमित्त त्यसरी नै पात्र परीक्षण गर्न आएको थियो, बगाएर यो उत्तर दिशामा विपरीत दिशामा बगेर जाओस् भनेर त्यसरी बगाएर पठाएको ती तीनवटा पात्रहरू काल नागराजले आफ्नो शिरमा थापेर लिएर आफ्नो नागलोकमा सजाएर राख्नु हुन्थ्यो रे। त्यसै गरी तपाईँको गौतम बुद्धको त्यो पात्र सुवर्ण पात्रलाई पनि काल नागराजले आफ्नो शिरमा थापेर लिएर तपाईँको नागलोकमा लगे भन्ने कथा छ, हैन? त त्यसरी हुँदै गर्दाखेरि भगवान बुद्धलाई ढुक्क भए, ल आज म बुद्ध हुने भएँ, मैले जुन अधिष्ठान गरेर यो कार्य गरेँ त्यो त पुरा भयो, आज म बुद्ध हुने भयो भनेर पक्का भएर तपाईँको मनमा हर्ष खुसी उल्लासपूर्ण तरिकाले हौसला प्रेरणा मिलेपछि अब म बुद्ध हुने भएँ भनेर त्यहाँबाट चाहिँ नजिकैको अति नै रम्य भद्रशाला नामक वनमा दिनभरि उहाँ खुसी भएर ध्यानमा लीन भएर बस्नुभयो, हैन? एउटा चाहिँ त्यसलाई भद्रशाला वन भनेर भनिन्छ। त्यो भद्रशाला वनमा तपाईँको आराम गरेर साँझतिरको समय थियो, हैन? त भगवान बुद्ध त्यहाँबाट ध्यानबाट उठेर बोधि वृक्षतिर जानुभयो भगवान बुद्ध। बोधि वृक्षतिर जाँदै गर्दाखेरि साँझको त्यो समयमा भगवान बुद्धले कसलाई भेटे त भन्दाखेरि सोत्थीय ब्राह्मणलाई भेटे। सोत्थीय ब्राह्मण, तपाईहरूलाई याद छ त्यो सोत्थीय ब्राह्मण को हो भन्ने कुरा। अनि भगवान बुद्धले सोत्थीय ब्राह्मणलाई भेटिसकेपछि ब्राह्मणले यसो हेरे, भगवान बुद्धलाई भेटेपछि भगवान बुद्धको रूप रङ्ग तेज मैत्रीको प्रभावले गर्दाखेरि अति प्रसन्न भए र त्यो सोत्थीय ब्राह्मणलाई के दिउँ के दिउँ जस्तो लाग्यो। हामीलाई पनि खुसी भयो भने के दिउँ के दिउँ जस्तो लाग्छ नि तपाईँको। त सोत्थीय ब्राह्मण भनेको घाँसी थियो, अहिले हाम्रो हिसाबबाट भन्ने हो भने घाँसी, घाँस काटेर जीविका यापन गर्ने थियो। त्यसपछि त्यो सोत्थीय ब्राह्मणले भगवान बुद्धलाई 8 मुठा घाँसहरू दान गरे, हैन? र भगवान बुद्धले पनि त्यो सोत्थीय ब्राह्मणले प्रदान गर्नुभएको त्यो दान गर्नुभएको 8 मुठा घाँसलाई स्वीकार पनि गर्नुभयो। घाँस दान गरे पनि घाँसै दान लिए, हैन? त्यसपछि त्यो घाँस बोकेरै भगवान बुद्धले सोचे, अब म बोधि वृक्ष मुनि गएर ध्यान बस्छु, यही 8 मुठा घाँसलाई आसन बनाएर म त्यसमाथि अब ध्यान बस्न जान्छु, बुद्धत्व प्राप्त नगरेसम्म यही घाँसमाथि बसेर म अभ्यास गर्छु भनेर मनमा धारण गरेर भगवान बुद्ध कता जानुभयो त भन्दाखेरि बोधि वृक्षतिर जानुभयो। त्यसपछि 8 मुठा त्यो घाँसलाई भगवान बुद्धले यो संसारको अष्टलोक धर्मलाई मानेर त्यस घाँसमाथि बोधि वृक्षको मुनि गएर त्यस घाँसलाई त्यहाँ बोधि पलङ्गमा ओछ्याएर त्यसमाथि भगवान बुद्ध बुद्धत्व ज्ञान लाभ गर्नुको निमित्त ध्यान साधनामा बस्न लीन हुन थाल्नुभयो। लीन हुनको निमित्त त्यहाँ जानुभयो, हैन। अष्टलोक धर्ममाथि विजय प्राप्त गरेर अष्टलोक धर्मलाई टेकेर भगवान बुद्ध ध्यानमा लाग्नु भएको। अष्टलोक भनेको दुःख सुख, लाभ अलाभ, यश अयश, निन्दा र प्रशंसा भनेर यो 8 प्रकारका धर्महरू, यो चाहिँ लोक धर्म भनेर भनिन्छ। यो समाजमा भइरहने धर्महरू, हैन। त्यसपछि भगवान बुद्धले त्यो घाँसमाथि अष्टलोक धर्मलाई मानेर बसेर उहाँले अधिष्ठान गर्नुभयो। त्यसलाई चतुरङ्ग अधिष्ठान भनेर भनिन्छ। हेर्नुहोस् है, चतुरङ्ग अधिष्ठान भनेर भनिन्छ। के रहेछ त्यो अधिष्ठान भन्दाखेरि भगवान बुद्धले अधिष्ठान गर्नुभयो तपाईँको बोधि वृक्षको पलङ्गमा बसेर मजाले घाँसहरू ओछ्याएर तपाईँको वज्रासनमा बसेर पूर्व दिशामा हेरेर भनिएको छ, हैन। बोधि वृक्षको अडेस लगाएर मजाले शिर जिउ तन्काएर बस्नुभयो र प्रतिज्ञा पनि गर्नुभयो। कसरी प्रतिज्ञा गर्नुभयो? मेरो यस शरीरमा हाड र छाला मात्रै बाँकी रहे तापनि हाड र छाला पनि सुकेर गई, हैन, खालि यो शरीरमा कंकाल कंकाल मात्रै भए पनि, यो शरीर मेरो चुन चुन भएर गए पनि अब म बुद्धत्व प्राप्त नगरी म यस आसनबाट उठ्ने छैन, यस आसनबाट उठ्ने छैन भनेर उहाँले मनैदेखि तपाईँको अधिष्ठान गर्नुभयो, जसलाई चतुरङ्ग अधिष्ठान भनेर भनिन्छ, चतुरङ्ग भनेर भनिन्छ। त्यसरी अधिष्ठान गरिसकेपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेपछि लोकजनमा नवलोकोत्तर धर्मको द्वार खोलिदिने भयो। जुन धर्मको द्वार खोलिसकेपछि सबैले चाहना गरेको इच्छा आकांक्षा सुख प्राप्त गर्ने भयो। अब मेरो शासनबाट थुप्रै मान्छेहरू मुक्त हुने भए भनेर मार देवलाई बडा पीर पर्यो, बडा पीर पर्यो। त्यसपछि मार देवता, नमुची मार भने भनिन्छ, होइन, वसवर्ती देवलोकमा बस्ने मारहरू, वसवर्ती मार पनि भनिन्छ, होइन। बोधिसत्व भगवान शास्ता बन्धनबाट मुक्त हुन आँट्यो भनेर आफ्ना सहर्ष सेना, सहर्ष मार सैन्य लिएर भगवान बुद्धलाई त्यो मारले भन्न आएको थियो, यो आसन तेरो होइन, होइन, यो आसन तेरो होइन, ए सिद्धार्थ तिमी उठ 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 भन्न आयो, होइन। त्यसपछि सहर्ष मार सेना भनेको तपाईँको चतुरङ्ग मार सेनाहरू प्रशस्त रूपमा हजारौँ हजार भनेको कि तपाईँको आएर भगवान बुद्धलाई के भन्न आउनुभएको थियो त भन्दाखेरि, हे सिद्धार्थ, होइन, हे सिद्धार्थ गौतम, यो आसन तेरो होइन, उठ, यो आसनमा बस्ने तिम्रो अधिकार पनि छैन। यो आसनमा बस्नको निमित्त तैँले के कस्तो काम गरेर आएको थियो र यो आसनमा बस्ने तिमीले अधिकार प्राप्त गर्यौ, उठ उठ भनेर भन्न आउनुभएको थियो नि त। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे मार, यो आसन मेरो हो, यो आसनमा बस्ने मेरो अधिकार छ, यो आसनमा बस्नको निमित्त मैले थुप्रै पुण्य सम्पादन गरेर आएको छु। मार भन्छ, यो तेरोमा आसन होइन, यो आसनमा बस्ने अधिकार तेरो छैन, त उठ कि उठ भन्छ। भगवान शास्ता के भन्नुहुन्छ त भन्दाखेरि, हे मारदेव, यो आसन मेरै हो। ऊ तेरो होइन भन्छ, भगवान बुद्ध यो मेरै हो भन्छ। तेरो अधिकार छैन यो आसनमा बस्ने भन्छ मारले। तर भगवान बुद्धले के भन्छ, यो आसनमा बस्ने अधिकार प्राप्त व्यक्ति हो म भन्छ। उठ कि उठ भन्छ, किन उठ्नु म, यही आसनमा बस्नुको निमित्त मैले थुप्रै पुण्य गरेर आएको छु भन्छ भगवान बुद्ध। त मारले के भन्छ त भन्दाखेरि, बडा आफ्नो आसन भनेर बसिरहेका छौ, बडा अधिकार सम्पन्न भनेर बसिरहेका छौ, खुबै यो आसनमा बस्नको निमित्त पुण्य सञ्चित गरेर आएका छौ भनेर भनेका छौ, के छ साक्षी, को छ साक्षी तिम्रो भनेर सोध्छ हैन। अनि भगवान बुद्धले अब साक्षी माग्यो त्यो मारले, त भगवान बुद्धले साक्षी दिनु पर्यो अब त हैन। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, यो आसनमा बस्नको निमित्त मैले जति पनि पुण्यहरू गरे, पारमिता गुणधर्म सम्पादन गरे हैन, यही धरतीमा गरे। अब मैले पारमिता पुरा गर्दै गर्दाखेरिको न बाउपतिको यहाँ कोही छ, न आमापतिको यहाँ कोही छ हैन, कोही पनि छैन। मैले यो धरतीमा हैन, धरती माता हैन, यहीमा मैले यो सम्पूर्ण पारमिताहरू पुरा गरेको हुँ। हे मारदेव, मेरो साक्षी यही धरती छ, यो धरती माता नै मेरो साक्षी भयो। अब कसलाई म साक्षी दिउँ, यो धरती माता नै मेरो साक्षी हो हैन। त त्यसरी धरती माता साक्षी छिन् भनेर भगवान बुद्ध धरतीमा कसरी चाहिँ आफ्नो साक्षीको हिसाबमा धरतीमा के छोएको थियो, दाहिने हातबाट भूमि स्पर्श गर्नुभएको थियो भनी नै भनिन्छ साक्षीको रूपमा। तपाईले भगवान बुद्धको प्रतिमाहरूमा पनि भगवान बुद्धले यसरी भूमिमा स्पर्श गरेको देख्नुभयो होला। त्यो भूमि स्पर्श हो त्यो चाहिँ। त्यति मात्र के गर्नुभएको थियो, यो धरती माताले त्यो थाम्न नसकेर भूमिकम्प भयो, आँधी बेरी आयो, महाशब्द सहित यो पृथ्वी कम्प हुन थाल्यो। त्यो कम्प हुने बेलामा त्यो मारदेवहरू तित्तर बित्तर पछाडि नफर्किकन तित्तर बित्तर भएर उनीहरू भाग्नु बाध्य भयो हैन। यसरी भगवान बुद्धले नमुची मार सेना सहस्र सेना गणहरूलाई पराजित गर्नुभयो, परास्त गर्नुभयो। मार गणहरूले के पनि गर्न सकेन, के पनि गर्न सकेन। त भगवान बुद्धले त सत्यको साक्षी दिनुभएको हो नि त, सत्य हो नि त हैन। तपाईको चाहिँ यो दश पारमिता गुणधर्म सम्पन्न गरेर यो संसारमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त भगवान बुद्धले बोधि वृक्ष मुनिको त्यो आसन प्राप्त गर्नको निमित्त त्यो अधिकार सम्पन्न भएर आएको हो। के को कारणले गर्दाखेरि त भन्दाखेरि यो संसारमा दश पारमिता सम्पन्न गरेर आएको कारणले हो नि। हो, त्यही दश पारमिता गुणधर्मलाई साक्षी राख्नको निमित्त एउटै मात्र साक्षी थियो, त्यो हो धरती माता, पृथ्वी माता हैन। त त्यही धरती मातालाई तपाईको चाहिँ साक्षी राख्नुभयो र भूकम्प आए, मार देवगणहरू त सबका सब भागा भाग भए, परास्त गरिदियो भगवान बुद्धले आफ्नो सत्य बलको आनुभावले परास्त गरिदिए। दश पारमिताको बलले ती मारहरूलाई चाहिँ परास्त गरेर पठाइदिए। भागे, फर्केर हेर्नै नसकिने गरी तिनीहरू भागे, तिनीहरू भागे। त भगवान बुद्ध मार देवहरूसँग विजय प्राप्त गरिलिनुभयो हैन।
त्यसपछि तपाईको त्यसरी मार देवगणहरूलाई परास्त गरिसकेपछि देवताहरू मारगणलाई परास्त गरिसकेको देखेपछि देवता र ब्रह्माहरूले भगवान बुद्धलाई पुष्प वृष्टि सहित पूजा अर्चना पनि गरे। तपाईको जसरी हामी तपाईँ कहीँ विजय उल्लास मनाउँदाखेरि तपाईलाई चाहिँ गर्छ नि त, तपाईको मान सम्मान गरे जस्तो। अब त्यो मार देवहरूलाई त कसैले जित्न सकेको थिएन, त भगवान शास्ताले विजय प्राप्त गर्नुभयो र भगवान बुद्धलाई चाहिँ विजयीको घोषणा गरिदिनु भयो, हैन। त्यसपछि तपाईको भगवान बुद्धले अब आनन्दपूर्वक त्यो चाहिँ बोधि वृक्ष मुनि पूर्व दिशामा हेरेर अब आनन्दले ध्यान बस्न पाउने भयो। किन त भन्दाखेरि बाधा अर्चन त सबै भाग्यो, बाधा अर्चनहरू सबै भागिसकेपछि त अब आनन्दले तपाईको ध्यान बस्न पायो नि। र के अधिष्ठान गरेर त उहाँले ध्यान बस्नुभएको त भन्दाखेरि तपाईको अब मेरो यो शरीरको छाला हाड रगतै सुकेर जाओस्, छाला यो हाड नै चुन चुन भएर जाओस्, अब बुद्धत्व प्राप्त नगरिकन यो आसनबाट उठ्ने छैन भनेर अधिष्ठान गरेर बसेको। त्यसपछि उहाँ ध्यानमा लीन हुनुभयो, खोज गर्नुभयो, सत्य तथ्य यथार्थ परमार्थ के रहेछ भनेर खोज गर्नुभयो। आफ्नै शरीर देहमा भित्र छिर्नु भएर उहाँले ध्यान भावनामा लीन भएर, विपश्यना भावनामा लीन भएर उहाँले चाहिँ अब खोज्दै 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 गर्दै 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 अभ्यास गर्दै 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 तपाईँको यो रातको समयमा हैन उहाँले ज्ञान प्राप्त गर्नुभएको त रातिको प्रहरहरूमा हो नि उपासक उपासिकाहरू। रातको जुन समय छ त्यसलाई तीन प्रहरमा विभाजन गरिएको छ तपाईँको तीन प्रहरमा हैन। तीन प्रहरमा पहिलो, दोस्रो र तेस्रो भनेर छ। प्रथम प्रहर, द्वितीय प्रहर र तृतीय प्रहर भनेर भनिन्छ। त ध्यान बस्दै जानु हुँदै गर्दाखेरि प्रथम प्रहरमा भगवान बुद्धले के ज्ञान प्राप्त गर्नुभयो त भन्दाखेरि पूर्वानुसति भनेर भनिन्छ, पुब्बे निवासानुसति भनेर भनिन्छ। प्रथम प्रहरमा प्रथम याम भनेर पनि भनिन्छ है, पूर्वे निवास ज्ञान भनेर भनिन्छ त्यसलाई। पूर्व स्मृति ज्ञान भनेको त्यो चाहिँ, त्यो भनेको के हो त भन्दाखेरि पूर्व जन्मका सम्पूर्ण ज्ञानहरू थाहा पाउने ज्ञान प्रथम याममा प्राप्त गर्नुभएको, स्वयं आफ्नै बलबुत्ताले प्राप्त गर्नुभएको, कसैसँग हात थापेर, कसैको कृपाले, कसैको वरदानले, कसैको आशीर्वादले, कसैले तपाईले हातले चाहिँ तपाईको दया माया गरेर दिएको होइन। भगवान बुद्धको आफ्नै बल बुत्ता पारमिता गुण धर्मको आनुभावले त्यो ज्ञान प्राप्त गर्नुभएको हो। प्रथम याममा पूर्वे निवास ज्ञान, जसलाई पूर्वानुस्मृति ज्ञान भनेर भनिन्छ नेपाली भाषामा, जसलाई पूर्व जन्मका कुराहरू थाहा पाउन सक्ने, पूर्व जन्म थाहा पाउने विद्या भन्नु पर्ला। कसैको तपाईको पूर्वजन्मको कुराहरू थाहा पाउनु पर्यो भने सबै उसको पूर्वजन्मका कुराहरू सविस्तार थाहा भएर आउने ज्ञान त्यस्तो प्राप्त गर्नुभयो। त्यति बेलासम्म पनि भगवान बुद्धले आफूलाई बुद्धत्व ज्ञान लाभ गरे भनेर घोषणा गर्नुभएको थिएन। पूर्वे निवास ज्ञान मात्रै प्राप्त गरेर पनि बुद्ध भइँदैन हैन। त्यसपछि फेरि अभ्यास गर्दै जानुभयो, मेहनत गर्दै जानुभयो, परिश्रम गर्दै जानुभयो। त्यो रात हैन, वैशाख पूर्णिमाको रात, तपाईको वैशाख पूर्णिमा थियो। त्यसपछि दोस्रो याममा त्यसलाई च्युति पत्ती ज्ञान, च्युति उत्पत्ति ज्ञान पनि भनिन्छ र दिव्य चक्षु ज्ञान पनि भनिन्छ। यो च्युति उत्पत्ति ज्ञान भनेको चाहिँ कस्तो ज्ञान त भन्दाखेरि च्युति विनाश हुने र उत्पन्न हुने उदयभय ज्ञान हैन, उदयभय ज्ञान सारा यो चाहिँ पञ्चस्कन्धको रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानको च्युति उत्पत्ति ज्ञान उहाँले चाहिँ प्राप्त गर्नुभयो। यसको मतलब के हो त भन्दाखेरि उहाँले कण कणका कुराहरू पनि उत्पत्ति विनाश भइरहेको देख्न सक्ने ज्ञान, जसलाई दिव्य चक्षु ज्ञान पनि भनिन्छ। उपासक उपासिकाहरू, यो चाहिँ भौतिक आँखाले भन्दा पनि परको विषयलाई देख्न सक्ने ज्ञान उहाँले द्वितीय याममा प्राप्त गर्नुभएको। अब पहिलो याम भनेको कहिले, दोस्रो याम भनेको कहिले र तृतीय याम भनेको कहिले भन्ने होला तपाईँलाई। अब साँझको 6 बजेदेखि 10 बजेसम्मको समयलाई प्रथम याम भनेर विभाजन गर्न सकिन्छ र 10 बजेपछि तपाईँको रातिको मध्यरातिको 2 बजेसम्म तपाईँको द्वितीय याम भनेर भन्न सकिन्छ र फेरि 2 बजेदेखि तपाईँको 6 बजेसम्मको लागि तृतीय याम भनेर भन्न सकिन्छ। त द्वितीय याममा उहाँले च्युति पत्ती ज्ञान, च्युति उत्पत्ति ज्ञान भनेको उहाँले प्राप्त गर्नुभयो। उहाँले अब दिव्य चक्षु प्राप्त गरिसकेपछि उहाँले हेर्नु भएपछि नदेखिने भन्ने के पनि छैन, छेकिने भन्ने के पनि छैन। त्यस्तो ज्ञान उहाँले प्राप्त गर्नुभयो हैन। यो शरीरको यथार्थ स्वभावलाई पनि देख्न सक्ने ज्ञान उहाँले प्राप्त गर्नुभयो, च्युतिपत्ति ज्ञान। त्यसपछि तपाईँको अन्तिम याम, तेस्रो याममा भगवान बुद्धले कस्तो ज्ञान प्राप्त गर्नुभयो त भन्दाखेरि आश्रव क्षय ज्ञान प्राप्त गर्नुभयो। आश्रव क्षय ज्ञान भनेको क्लेशमुक्त हुने ज्ञान, जसले यो संसारमा बारम्बार आश्रय लिनको लागि बिउ बीजारोपण गरिदिन्छ, जसलाई राग, द्वेष, मोह, मान, दिट्ठी जस्ता क्लेशहरू हुन्, त्यस्ता क्लेशहरूलाई पूर्ण रूपमा क्षय गरेको हुनाले आश्रव क्षय ज्ञान प्राप्त गरिलिए, जसमा यो कारणले गर्दाखेरि यो कार्य भएको, यो कार्य हुनको लागि यो कारण चाहिन्छ, यस्ता यस्ता चाहिँ विशेषतः कारण कार्य धर्म कसरी चाहिँ आश्रय क्षय हुन्छ, कसरी आश्रय क्षय हुँदैन हैन, कसरी चाहिँ यो निरन्तर चलिरहेको छ, कसरी यसको अन्त हुन्छ, जस्ता कुराहरू समावेश भएको ज्ञानलाई आश्रय क्षय ज्ञान भनेर भनिन्छ, जसलाई हामी प्रतीत्य समुत्पाद ज्ञान पनि भन्दछौँ। र अन्तिममा भगवान शास्ताले आश्रय क्षय ज्ञान, प्रतीत्य समुत्पाद ज्ञान पनि प्राप्त गरिलिनुभयो। तीन याममा तीनवटा ज्ञान पूर्ण रूपमा प्राप्त गरिसकेपछि उहाँले निर्वाण धातुलाई अवबोध गरिलिनुभयो, निर्वाण धातुलाई अवबोध गरिलिनुभयो। अब आश्रव अनुसय पनि बाँकी छैन। आश्रव भनेको अनुसय पनि बाँकी नरहने गरी सम्पूर्ण क्लेशलाई निर्मूल गरिलिए र अन्तत बुद्धत्व ज्ञान लाभ गरिलिनुभयो हैन। यो तीन प्रकारका ज्ञानहरू प्राप्त गरिसकेपछि उहाँ बुद्धत्वमा पुग्नुभयो। अब उहाँको ज्ञानमा कुनै पनि लुकेको छुपेको भनेको छैन। उहाँ सर्वज्ञ तथागत भगवान शास्ता हुनुभयो, सर्वज्ञ तथागत भगवान शास्ता हुनुभयो हैन। यसरी यो संसारमा नवलोकोत्तर धर्म प्राप्त गर्ने व्यक्तिको रूपमा प्रथम व्यक्तित्व भनेको चाहिँ यो संसारमा को रहेन, को हुन पुग्यो त भन्दाखेरि तथागत भगवान शास्ता यो संसारमा नवलोकोत्तर धर्मलाई साक्षात्कार गरी लिने व्यक्तित्वको रूपमा उदय भयो। र त्यो दिन वैशाख पूर्णिमाको थियो, त्यो दिन वैशाख पूर्णिमाको थियो। यसरी संसारमा नवलोकोत्तर धर्मको उदय भयो, मार्गफल निर्वाण धर्मको उदय भयो हैन। दुःखबाट मुक्ति मिल्ने मार्ग तय भयो, सत्य तथ्य यथार्थ फेला पर्यो, खोज टुङ्गियो, खोज टुङ्गियो। त भगवान बुद्धले यसरी ठुलै त्याग तपस्या बलिदान गरेर बुद्धत्व ज्ञान लाभ गरिलिनुभयो र संसारको सबभन्दा पहिलो व्यक्तित्वको रूपमा हैन, दुःखबाट मुक्त हुने पहिलो व्यक्तिको रूपमा प्रादुर्भाव भए।
हैन, जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्ने पहिलो व्यक्ति भए। परम सुख शान्त निर्वाण धारण गर्ने पहिलो व्यक्ति हुनुभयो भगवान शास्ता, भगवान बुद्ध, हैन। त भगवान बुद्धले यो ज्ञान प्राप्त गरिसकेपछि अब अरूको लागि पनि त्यो द्वार खोलिदिनु भयो, अरूको लागि पनि द्वार खोलिदिनु भयो। त्यसपछि भगवान बुद्ध दुःखबाट मुक्त पुरुषको रूपमा पहिलो व्यक्ति हुनुभयो भने पछि जसले यो धर्मलाई धारण गरी लिए उनीहरू दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौ, दसौं, 11, 12 हुँदै अनगिन्ती मार्गफल प्राप्त भएर गएका, अनगिन्ती मार्गफल प्राप्त भएर गएका पनि भए, हैन। यसरी नवलोकोत्तर धर्मलाई साक्षात्कार गरेर दुःखबाट मुक्त भएर जाने, हैन, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने, मार्गफलमा प्रतिष्ठित हुने यो संसारमा पहिलो व्यक्ति तथागत भगवान शास्ता नै हुनुहुन्थ्यो। तथागत भगवान शास्ता नै हुनुहुन्थ्यो। यसरी यो संसारमा नवलोकोत्तर धर्मको सुरुवात भयो। यो संसारमा मार्गफल निर्वाणको ढोका खोल्यो। यो संसारमा दुःखबाट मुक्त भएर परम सुख शान्त, परम सुख शान्तिको बीजारोपण भयो यो संसारमा पहिलोपल्ट। यो कसैले गरेको होइन, यो तथागत भगवान शास्ताले यो संसारमा सुख र शान्तिको बीजारोपण छर्ने नै भगवान बुद्धले हो। दुःखको मुक्त भएर जाने मार्ग प्रशस्त गर्नुभएको भगवान बुद्धले हो, हैन। नवलोकोत्तर धर्मको बीजारोपण गर्नुहुने नै तथागत भगवान शास्ता हो। भगवान शास्ताले पनि सबभन्दा सुरुमा आफैसँग नवलोकोत्तर धर्मको बीजारोपण गर्नुभयो, आफैलाई सम्पूर्ण दुःखबाट मुक्त गरिदिनु भयो, आफैले त्यो धर्मको आचरण गर्नुभयो, त्यो सत्यको मार्गमा हिँड्नुभयो, हैन। र संसारमा मार्ग फल र निर्वाण धर्म लाभी पहिलो व्यक्तिको रूपमा उदय पनि भयो। र सम्यक सम्बुद्ध तथागत भगवान शास्ताहरूसँग यस्तो क्षमता हुन्छ, जुन व्यक्तिमा आफूले जुन धर्म धारण गरे, धर्म पालन गरे, जुन सत्यलाई फेला पारे, हैन, जुन मार्ग हिँडे, त्यो अरूको लागि पनि मार्ग प्रशस्त गर्ने क्षमता हुन्छ, अरूलाई पनि त्यो धर्मको बीजारोपण गर्ने क्षमता हुन्छ, अरूलाई पनि त्यो सत्य प्रकाश पार्ने क्षमता हुन्छ। सम्यक सम्बुद्ध तथागत भगवान शास्ताहरूमा र भगवान बुद्धले आफूले त्यो मार्ग हिँडिसकेपछि, आफूले त्यो धर्मको बीजारोपण गरिसकेपछि, आफूले त्यो सत्य प्राप्त गरिसकेपछि अब यो संसार उद्धारको लागि उहाँले धर्मको बिउ छर्नुभयो, धर्मको मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि अरू को को तपाईको यो संसारमा मार्गफलमा प्रतिष्ठित भएर गए, नवलोकोत्तर धर्म प्राप्त गरे र दुःखबाट मुक्त भएर गए भन्ने जस्ता कुराहरूलाई चाहिँ अब हामी थप देशनामा भन्दै जाउँला। संसारमा सबभन्दा पहिलो दुःखबाट मुक्त हुने व्यक्तित्व, हैन, पुद्गल तथागत भगवान शास्ता हुनुहुन्छ भनेर पहिला तपाईले जान्नु पर्यो। र दुःखबाट मुक्त भएर परम सुख शान्ति प्राप्त गर्ने मुहान भनेकै तथागत भगवान शास्ता हो। नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्ने मुहान, नवलोकोत्तर धर्मको मुहान पनि भगवान शास्ता हो। सम्पूर्ण राग द्वेष मोह रूपी क्लेशबाट मुक्त भएर शुद्ध परिशुद्ध विशुद्ध हुने मुहान पनि भगवान शास्ता हो। यानि कि निर्वाणको मुहान नै भगवान शास्ता हो। त्यहीँबाट सुरु हुन्छ। न पहिला थियो, कोही पनि थिएन, त्यो भगवान शास्ता भन्दा अगाडि त्यस्ता कुनै निर्वाणको मुहान थिएन, नवलोकोत्तर धर्मको मुहान थिएन, दुःखको मुक्तिको मुहान थिएन, सत्य तथ्य यथार्थ र परमार्थको मुहान थिएन। त भगवान बुद्धबाट सुरु भयो र पछि अब को को भयो भन्ने कुराहरू पछि हामी बताउँदै जाउँला। आजको लागि चाहिँ यति नै गरौँ उपासक उपासिकाहरू, आजको लागि त यति नै गरौँ। तपाईहरूले यो संसारमा, यो त्रिलोकमा यस्तो चाहिँ नवलोकोत्तर धर्मको बीजारोपण गर्ने सत्य मार्गमा हिँड्ने त्रिलोकमा पनि थिएन, न मनुष्यहरूमा थिए, न देवताहरूमा थिए, न ब्रह्माहरूमा थिए, कहीँ कसैसँग थिएन। यो सबै त्रिलोकमा यो लोकोत्तर धर्मको मुहान नै भगवान बुद्ध हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। सत्य तथ्य यथार्थ र परमार्थको मुहान भन्ने पनि भगवान बुद्ध भनेर जान्नु पर्यो। मैत्री र करुणाको मुहान पनि भगवान बुद्ध भनेर जान्नु पर्यो तपाईँले, हैन? यसरी भगवान बुद्धद्वारा शुभारम्भ गरिएको यो सद्धर्मको मुहान कहाँसम्म पुग्छ भन्ने कुरा अब हामी बताउँदै जाउँला। आजलाई देशना तपाईँले सुन्नुभयो, धेरै धेरै साधुवाद छ उपासक उपासिकाहरू। र अब अन्तमा हामी पुण्यानुमोदन गर्न चाहन्छु। आजको यो पुण्यको आनुभावले अब हामी सबैको हित सुखको कामना गरेर पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ अब केही यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निर्वाणको कार्य हुँदै गर्दाखेरि त्यो निर्माण कार्यमा यसरी निर्वाणको हेतु हुने गरी साथ सहयोग दिइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी यो साधु अनुमोदन गर्छौँ। र साधु अनुमोदन गर्ने क्रममा आज विशेषतः यहाँ हाम्रो एकजना हाम्रा श्रद्धालु उपासिका हुनुहुन्छ, हाम्रो शोभा महर्जन श्रेष्ठ उपासिकाले उहाँले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि विभिन्न सदस्यहरू उहाँले बनाउनु भएर मासिक रूपमा 1000 श्रद्धा दान धर्म दान गर्ने जुन हाम्रो योजना छ, त्यही योजना अनुसारको उहाँले चाहिँ श्रद्धा दान पठाउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ सबैको माघ फागुन र चैत महिना तीन तीन महिनाको यो श्रद्धा दान एकै मुष्ट उहाँले पठाउनु भएको हो। यसरी चाहिँ रत्न शोभा श्रेष्ठ उपासिकाबाट पनि माघ फागुन चैतको, अनि रमिला महर्जन, अनि यो चाहिँ के के हो, यो चाहिँ उर्मिला महर्जन, त्यस्तै गरी राजेश श्रेष्ठ, रामेश्वर श्रेष्ठ, राजेश श्रेष्ठ, सुनिता महर्जन, त्यसपछि विपिन प्रधान, शान्ति श्रेष्ठ, मण्डीप श्रेष्ठ, महेश्वरलाल श्रेष्ठ, महिम श्रेष्ठ, कृष्ण मैया श्रेष्ठ, यो जोनाली हो कि हो, जोनाली श्रेष्ठ, रोजना श्रेष्ठ, रामदेवी श्रेष्ठ, अनि राकेश, अनि यो भुवनी शाक्य हो कि के हो, होइन, यो चाहिँ प्रकाश शाक्य, अनि यो सोहनी शाक्य होला, प्रकाश शाक्य, सोहनी शाक्य, लक्ष्मी मचा बाबु प्रजापति, निर्मला रामबाबु श्रेष्ठ भनेर चाहिँ यसरी हाम्रो शोभा उपासिकाबाट मार्फतबाट जुन यो सदस्य ग्रहण गरिरहनुभएका उपासक उपासिकाहरूबाट श्रद्धा दान स्वरूप जुन चाहिँ यहाँ 19 जनाको नाम यसमा समावेश छ। यसरी माघ फागुन चैत्र महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माणको कार्यमा श्रद्धा दान व्यक्त गर्नुहुने उपासिकाको जम्मा जम्मी 57,000 श्रद्धा दान प्राप्त भएको छ। यो पुण्यको आनुभावले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिइरहनु भएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र यो संसारमा उदय भइसकेको नवलोकोत्तर धर्म र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर पनि उहाँहरूलाई सुआशिष व्यक्त गर्न चाहे र निरन्तर रूपमा यसरी साथ सहयोग दिइरहनु भएकोमा धेरै धेरै साधुवाद र आगामी दिनहरूमा पनि यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। सबैलाई पुनः एकपल्ट धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है।
त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, अहिले उहाँ बेल्जियममा बसिरहनु भएको छ। उताबाट पनि उहाँले धर्मदेशना सुनिरहनु भएको छ। वैशाख महिनाको मासिक श्रद्धा दान भनेर रु 2000 श्रद्धा दान पठाउनु भएको छ हाम्रो रत्न महर्जन उपासिका। उहाँ हाम्रो सिद्धिपुरबाटै हुनुहुन्छ, अहिले हाल चाहिँ बेल्जियममा बसिरहनु भएको हो। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रा एकजना उपासक हुनुहुन्छ, उहाँ धेरै श्रद्धावान उपासक पनि हुनुहुन्छ है। उहाँको छोरी शुभेच्छा मानन्धरको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र पढाइको सफलताको कामना गर्दै परित्राण पाठ गरिदिनु हुन पनि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। सुरेश मानन्धर, निता तुलाधर मानन्धर, ठुलो भर्याङ भनेर लेख्नु भएको छ। हो, उहाँ उपासकबाट पनि श्रद्धा दान स्वरूप रु 1000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। जन्मदिन मनाइरहनु भएकी छोरी शुभेच्छा मानन्धरलाई पनि शुभकामना, सुस्वास्थ्य, दीर्घायु, मङ्गल होस् भनेर चाहिँ सुआशिष पनि व्यक्त गर्न चाहे। धेरै धेरै साधुवाद छ है। ल त आजको लागि यति नै गर्नु पर्ला। के छुटपुट भइदिएको भए भन्टेलाई भन्नु होला। र आजको पुण्यलाई हामी अब अनुमोदन गरौँ। यो पुण्यको आनुभावले भगवान बुद्धद्वारा जुन मुहान उहाँले चाहिँ फुटाउनु भएको छ, दुःखबाट मुक्ति प्राप्त गरेर परम सुख शान्ति प्राप्त गर्ने निर्वाणको मूल फुटाउनु भएको छ, त्यस मूलको पानी हामी पिएर यो जीवनलाई धन्य बनाएर जाउँ भन्ने आह्वान गर्दै अन्तमा हामी पुण्यानुमोदन गर्छौँ। आजको पुण्यानुमोदन विशेष हुनेछ। विशेषतः हाम्रो विदेश जानुभएका गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्तेलाई पनि सम्झिन चाहन्छु र आज विशेषतः म्यानमारका भन्तेको गुरु ऊ स्याडो उपन्दिता भिवंश स्याडो चाहिँ आज बित्नु भएको तपाईँको चाहिँ 7 वर्ष पुग्यो हैन। उहाँको यो पुण्यतिथि भन्नुपर्छ। आज चाहिँ उहाँको पुण्यतिथिमा पनि हामीले आज विशेष रूपमा उहाँलाई सम्झेर हामी चाहिँ पुण्यानुमोदन गर्छौँ। र यो पुण्यको आनुभावले गुरुवर हैन यहाँ चाहिँ 8औं वर्षमा पुगिसक्यो। उहाँ चाहिँ 7औं पनि होइन, 8औं वर्ष हैन। उहाँ गुरुको धेरै गुण थियो, उहाँले धेरै गुण लगाउनु भयो हैन। आज हामी शिष्यहरू जहाँ छौँ त्यो गुरुहरूको आशीर्वाद, गुरुहरूको शिक्षा दीक्षा हैन, गुरुहरूको अनुशासनबाट नै हामी यहाँ पुग्ने हो। त्यसैले गुरुहरूलाई त धेरै सम्झिनुपर्छ तपाईँको चाहिँ हैन। जुन शिक्षा ज्ञान हामीलाई जन्म दिने आमा बुवालेसम्म पनि दिन सक्नु भएन हैन, तर गुरुहरूले हामीलाई दिन सक्नुहुन्छ हैन। यद्यपि हाम्रो गुरुहरूको आमा बुवाहरूको स्थान पनि महान नै छ, त्यस्तै गरी तपाईँको गुरुहरूको स्थान पनि अझै महान छ। त्यसैले चाहिँ आज पुण्यतिथि परेको हुनाले चाहिँ हाम्रो चाहिँ यो 8औं वर्षको पुण्यतिथिमा हाम्रो गुरुवर स्याडो उपनीता भिवंश गुरु भन्तेलाई चाहिँ सम्झेर पनि विशेष पुण्यानुमोदन चाहे। र हाम्रा विदेश जानुभएका ज्ञाति बन्धुहरू, त्यसपछि अमनुष्यहरू, देवताहरू, सकल प्राणीहरू, तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू लगायत फेसबुक लाइभमा धर्म देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा पनि आजको यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। आज समय पनि धेरै गइसकेको छ। आज महापरित्राणहरू भएको हुनाले पनि अब धेरै उपासक उपासिकाहरू पनि व्यस्त होलान् होइन। अब भन्ते पनि अब चाँडै अब जानुपर्ने भएकोले अब पुण्यानुमोदन गरिहालौँ। भवतु सर्वमङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।